म 89मा निस्केको, 90मा, 90 91मा मान्छेहरू धेरै निस्के, हामी चाहिँ 89मै निस्केको।
किन?
हामी चाहिँ पहिला ग्रुपमा अब नाम आयो पक्रेला जस्तो भयो, हामी चाहिँ त्यहाँबाट निस्क्यौँ।
ए, त्यो धेरै मान्छेलाई देश निकाला गर्नुभन्दा अगाडि तपाईँको परिवार पहिल्यै देश निकाला पर्यो।
परिवार होइन, म मात्रै निस्केको पहिला।
कसरी तपाईँ चाहिँ?
अब मेरो साथीभाइहरू ग्रुप थियो, हामी चाहिँ अलिकति यो गर्दै थियौँ होइन, क्रान्तिकारी कामहरू अलिअलि हुँदै थियो।
भनेको स्कुल, हाई स्कुल पढ्दा पढ्दै तपाईँ आन्दोलनमा लाग्नुभयो,
होइन, मैले त्यति बेला सकेको थिएँ, स्कुल सकेर बसेको थिएँ घरमा, थिएन।
जागिर खानुभएको थिएन। अनि तपाईँको बुबाको चाहिँ सरकारी जागिर थियो।
तर बुवा त पहिल्यै बित्नुभयो नि, बुवा त 75मा बित्नुभएको, 75मा मैले हाई स्कुल सकेको।
ए,
त्यहाँदेखि चाहिँ मैले पढिनँ उता चाहिँ। त्यहाँदेखि चाहिँ सङ्गीत चाहिँ पढेँ मैले। तर मेरो चाहिँ सङ्गीतमा जाने मेरो लक्ष्य थियो, तर मलाई इन्जिनियरिङ गर्नुपर्छ भन्यो। अब मेरो त त्यो त मलाई त उचित लागेन।
अनि हाई स्कुल पछि चाहिँ कहाँ पढ्नुभयो?
त्यहाँदेखि मैले पढ्दै पढिनँ। स्कुल के अरे कलेजमा जा भनेर पठायो, गएँ, तर एडमिसनै गरिनँ मैले।
कहाँ जानुभयो थियो कलेजको लागि?
दार्जिलिङ।
अनि कहाँ जानुभयो त? घरमै जानुभयो कि
घरमै गएँ।
म पढ्दिनँ भन्नुभयो?
अब त्यहाँदेखि बुवा बितेपछि त अब घरमा कोही थिएन, बस्नै पऱ्यो एउटा मान्छे।